नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैलाई। आज हामी चर्चा गर्दैछौँ सीता सिरियलको भाग 141 मा के हुन सक्छ भन्ने बारेमा। भाग 140 ले कथालाई निकै संवेदनशील र रोमाञ्चक मोडमा ल्याएर छोडेको छ। साथीहरू, पछिल्लो एपिसोडमा हामीले देख्यौँ कि हरिले आफ्नो झुट र नाटकको अर्कोतर्फ हरि अहिले निकै खुसी देखिन सक्छ, किनकि उसको सबैभन्दा ठूलो योजना सफल हुँदै गएको छ। नानी उसप्रति आकर्षित भइसकेकी छिन् भने परिवारले पनि उसलाई राम्रो मान्छे ठानिरहेको छ। तर साथीहरू, यस्तै बेला खलनायकहरू प्राय गल्ती गर्न थाल्छन्। सम्भव छ हरिले आफ्नो घमण्डका कारण कुनै यस्तो कदम चालोस् जसले उसको वास्तविकता बाहिर ल्याउन मद्दत गरोस्। नानीको अवस्था, सृष्टिको भूमिका पनि आगामी कथामा महत्त्वपूर्ण हुन सक्छ। अहिले उनी हरिको पक्षमा देखिएकी छिन्, तर यदि उनले हरिको कुनै शङ्कास्पद व्यवहार देखिन् भने सबैभन्दा पहिले उनको सोच परिवर्तन हुन सक्छ। साथीहरू, एउटा रोचक सम्भावना के पनि हुन सक्छ भने हरिका पुराना करतुतहरूका बारेमा कुनै नयाँ व्यक्ति अगाडि आउन सक्छ। हरिले पहिले पनि अन्य महिलाहरूलाई दुःख दिएको संकेत कथाले दिइसकेको छ। त्यसैले उसको विगतबाट कुनै पात्र आएर सत्य बाहिर ल्याउने सम्भावना पनि देखिन्छ। अर्को महत्त्वपूर्ण कुरा, हेड सर अहिले गाउँ बाहिर भए पनि कथामा उनको भूमिका सकिएको छैन। जब उनी फर्किनेछन् त्यसपछि हरिको खेल बिग्रन सुरु हुन सक्छ, किनकि हेड सरले धेरै कुरा जान्ने सम्भावना छ। आजको भागमा परिवार र सीता बीचको दूरी अझ बढ्न सक्छ। नानीको परिवारले सीतालाई झन गलत बुझ्न सक्छ। आजको भाग 141 मा सम्भवतः सीता निकै भावुक अवस्थामा देखिनेछिन्। आफ्नै परिवारले विश्वास नगर्दा र आफूलाई चरित्रहीन भनेर आरोप लगाउँदा उनको मन नराम्ररी दुखेको हुन सक्छ। तर सीताको स्वभाव हेर्दा उनी हार मान्ने व्यक्ति होइनन्। त्यसैले नानीलाई बचाउन उनले फेरि नयाँ प्रयास गर्ने सम्भावना देखिन्छ। यता रमेश पनि निकै रिसाएको अवस्थामा देखिन सक्छ। उसले स्पष्ट रूपमा हरिको वास्तविकता बुझिसकेको छ। अब रमेश र सीता मिलेर हरि विरुद्ध प्रमाण खोज्ने अभियान सुरु गर्न सक्छन्। उनीहरूलाई थाहा छ कि केवल कुरा गरेर अब कसैलाई विश्वास गराउन सकिँदैन, त्यसैले प्रमाण नै खोज्नुपर्ने अवस्था आएको छ। धन्यवाद।
एपिसोडको अन्त्यमा कुनै ठूलो ट्विस्ट पनि आउन सक्छ, जस्तै हरिको फोनमा आएको कुनै मेसेज, उसको कुनै गोप्य भेटघाट वा उसले लुकाइरहेको कुनै रहस्य दर्शकलाई देखाइएला। यस्ता दृश्यहरूले आगामी भागहरूलाई अझ रोचक बनाउन सक्छन्। अब सबैभन्दा ठूलो प्रश्न यही हो, के सीताले नानीलाई समयमै बचाउन सक्लिन्? के नानीले हरिको वास्तविकता बुझ्न थाल्नेछिन् वा हरि आफ्नो अर्को चालमा पनि सफल हुनेछ? यी सबै प्रश्नहरूको उत्तर हामीले आजको भाग 141 मा पाउनेछौँ। त्यसैले एपिसोड अन्तिमसम्म हेर्न नबिर्सनुहोस्। यदि तपाईलाई पनि लाग्छ कि अन्ततः सत्यको जित हुनेछ भने कमेन्टमा सत्यको जित लेख्नुहोस्। भिडियो मन परे लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।